गेस गर्नु ल। उन्डा मण्डडै कौडा भए होइन, मुम्बईमा होइन।
मुम्बईमा होला नि, मुम्बई।
उन्डा मण्डड होइन, सुन्न। उन्डा मण्डडै सौमण धाइमेनु अन्ड माडिडै कण्ड माडिडै अन्ड माडियोರು ಕಂಡ ವಾಂಡಿಯರು ಅಂಡ ಮಾಡಿಯರು ಕಂಡು ಕೊಂಡಿಯರು. Chennai, yes, I'm going to Chennai. I'm going to Chennai.
यो आउनु पर्ने, मलाई मन पर्दैन यो।
ओइ रोहानी, तेरोमा कति भ्युवर्स छ भन त?
854।
ओ my God, Rohani, 3000 हुनुपर्ने, मेरोमा 1000 प्लस भ्युवर्स छ। के गरेको गाइस कि तमस्या दिदी, तमस्या दिदी, म यो महिना इन्डिया जान लाग्यो।
แม่นาสวัสดีค่ะ แม่นาสวัสดีค่ะ ขอโทษนะคะ ไม่อ่านออก ขอโทษนะคะ
गुखा गाइस, ट्याप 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 ट्याप, रोहानीले भेटाउन लागिसक्यो, छिटो।
गाइस, डबल ट्याप सबैजना गाइस। यो हटाइदिनु उता उता। ए निकिसा, ए निकिसा होइन, निकिसा पो आयो कि भनेर त्यो खुसी पनि भएका रन्डा।
इन्जोय ट्रिप भाइ रे। हस् दिदी, thank you so much दिदी। अनि मेरो नेक्स्ट मन्थ चाहिँ म रोहानीलाई भेट्न जाँदैछु गाइस युट्युबमा। तर म मच्ची मच्ची छ नि अहिले करैले गच्यो भनेर भिडियो बनाउनुपर्छ ल।
गर्छु।
नेपालबाट के के ल्याइदिनुपर्छ भन् ल। मासुको अचार ल्याइदिउँ?
हँ?
मासुको अचार ल्याइदिउँ?
राँगोको त खान्न नि म फेरि।
राँगो खाँदैन? के को खान्छ?
म भैँसी खाँदिनँ नि फेरि।
ए, भैँसी खाँदैन?
अह।
अब त्यसो भए त रोहानी, तैँले मलाई स्वामी स्वामी भन्छ, अबदेखि स्वामी भन्न छोडिदे। किन भन, अब हामी त भोटे हो, भोटेको जातमा हामी खाने भैँसीको मासु हो।
मामले त कोहीले पनि खाँदैन यता त।
एकछिन एकछिन, आर्यन रेन जेएसले गुला खान्छ अरे। अँ, तिम्रो मम्मीले हिजो खाएको थियो, आज कस्तो गाह्रो भइरहेछ, त्यही भएर उसको मम्मीले, तेरै मम्मीले खाएको, मेरो कम गाह्रो भइरहेछ मलाई।
तर्से पनि म त। अघि रिप्लाई पनि यस्तो कडा दिनुपर्छ रन्डाहरूलाई।
अँ, मान्छेले भन्छ नि, छोराछोरीको गल्तीमा बाबुआमालाई किन गाली दिएको भनेर भन्छ नि। होइन गाइज, यस्तोहरूले कसो भन्दा मलाई त गाइज, मलाई त जसले जे होइन मलाई मतलब हुँदैन। मलाई त उल्टो एक दिएर पठाइदिन्छु त म त। तर यस्तोहरूले बिचरा कति त्यो कोही कोही सोसियल मिडियामा नयाँ हुन्छ। फर इक्जाम्पल, मेरो बच्चाहरू सोसियल मिडियामा आयो भने त यस्तो कमेन्ट आयो भने त उनीहरूले ह्यान्डल गर्न सक्छ नि, गर्न सक्दैन नि त होइन। त्यो भएर चाहिँ हो क्या, यस्तोहरूलाई चाहिँ एकैचोटि पुग्ने गरी बाउ आमा नाति नातिना सबैको गाली दिएर पठाइदिनुपर्छ यस्तोहरूलाई चाहिँ।
स्वामी, मलाई डेट सेट पठाइराख्नु, छिट्टो पठाउनु नि फेरि।
के अरे?
छुट्टी लिनु पर्यो नि स्वामी आउनु बेलामा त।
मेरो नेक्स्ट मन्थ म कुन डेटमा आउँछ भन्ने चाहिँ थाहा छैन, म डेट फिक्स भइसकेको छैन। सेवा भाइ रे चामलिङ निर्मला राई, welcome दिदी।
फिक्स गर्नु, डेट फिक्स फिक्स भन्छ, फिक्स गर्नु अनि मलाई पठाउनु, म छुट्टी लिनु पर्यो, तपाईँ आउनु परेर।
गाइस, सबैजनाले एकचोटि 30 सेकेन्ड ट्याप ट्याप गर्नु त। किन भन्नु न, रोहानी यो हिरोनी हो नि त। अनि यसले ओ my God, यतिमा म पनिसमेन्ट गर्नु, महारानी, म बर्माकी रानी हो भनेर भन्न सुरु गर्छ अहिले यसले। म आफै ट्याप ट्याप गर्छु।
मैं तेरी दुश्मन, दुश्मन तू मेरा, मैं नागिन तू। अनि स्वामी, तपाईँलाई चाहिँ खाना के मनपर्छ र भन्नु न।
म त रोहानी बिहान आलु बेलुका साग है, दुई छाक ढेँडो खान पाए पुग्ने मान्छे हो।
मम्मी मम्मी, सुनिराख्नु ल, साग घरभरि साग उतो किनिराख्नु।
म त ढेँडो र सिस्नो खाएर बानी हो है।
साग एक हप्ता बस्नु, एक हप्ता नै घरमा बोलाएर खिलाउँछु, त्यो पनि साग र आलु मात्रै। हे चक्यो इमिङमा वासे।
रोहिणी, तैँले तेरो घरमा बोलाउँछ मलाई?
आउनुहुन्छ, म मेरो रुम छ नि, रुम।
आशिका welcome, नदेखेको। Guys, tap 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 छिटो, 1K पनि पुगेको छैन। ट्याप ट्याप छिटो छिटो, 1K पुगेन। Guys, repost repost repost.
आउँछु त, मेरो घर बोलाउँछु त, के हुन्छ र?
हार्ट ब्रेक भएको छ भन्दै थियो, कसको? रोहानी, तेरो हार्ट ब्रेक भएको हो बहिनी?
यो हार्ट ब्रेक भनेको के हो स्वामी?
कोही केटाले छोडिदिएको हो तँलाई?
ए छरे छैन हौ, जे पनि नबोल्न रान्डार पनि हेर न, भर्खर भर्खर नयाँ रिलेसनसिप गरेको, तिमीहरूलाई आँखा लागेर मरिजाऊ।
त्यही सुन्न मन थियो होला होइन तपाईँहरूलाई?
ए चौफी डाल्ला सँगै हाँसे। अनि स्वामी हेर न, अब के गर्ने, यो पनि मलाई गिफ्ट पठाइदिनु भएको एकजना दिदीले, यहाँ थाइल्यान्डबाट नै हो।
हो, कसले?
रोशनी भन्ने दिदीले।
रोशनी भन्ने दिदीले? ओ, that's nice. ताई दिदी, मन्जु बहिनी र शेरचन दिदीलाई बुस्टिङ पार्यो।
यो 2026मा।
मैले के गर्छ भनेको, मलाई पुस गर्नै आउँदैन। मैले गेम काटेको पुरै म्याच मलाई आजकल टिकटक चलाउनै बिर्सिएछ मैले। रोहानी, त्यसै नरन यार, छ्या, छिमेकीको बच्चा तर्सिन्छ।
स्वामी आए भए स्वामीको लागि गिफ्ट तयार गरेर राख्नु पर्यो त्यो पनि।
ए अँ, म वाटर फेस्टिभल, म सोङराम वाटर फेस्टिभल भन्नु पर्दैन मलाई, आउँछ सोङराम भनेको थाहा छ मलाई। म सोङराम मनाउनु रोहनी, यसपालि सोङराम मनाउँ क्या सँगै।
सङ्क्रान्तमा एक दिन मात्रै, ए सङ्क्रान्तमा त मेरो छुट्टी हुन्न भनेको।
ए हो, म तर सोङरामको म लास्ट दिनमा आइपुग्छु होला सायद मेरो विचारमा। सोङराम त मनाउनु परिहाल्यो नि, कस्तो हो र?
मेरो त कति सिप्सी यहाँ त 13।
सिप्सी पिप्सी अँ।
12, 13, 14, 15 तिनवटा छ होली। होली बिहार, होली बिहार।
ओए रोहानी, तँलाई तेरो बोयफ्रेन्डले पनि गिफ्ट पठाइदिएको हो?
कसले भने फेरि? अँ हो नि।
मेरो कमेन्ट सेक्सनमा। ए, तेरो बोयफ्रेन्ड पनि भइसक्यो? साँच्चीकै बोयफ्रेन्ड हो?
होइन हौ, साथी साथी जे पनि नबोल्नु न, भगवान् पनि साथी हो होइन क्या। अब सनिमले गे पठाइदिनलाई रे, साडी र झुम्का र कुर्ता पठाइदिनलाई रे।
ओए, एकजनाले can celebrate Central World भनेको छ। म पहिला सेन्ट्रल वर्ल्डमै काम गरेको नि। सेन्ट्रल वर्ल्डको सेन्ट्रल ग्रान्ड छ नि, त्यसको रुफटपको बार हो मेरो।
सुन्नु न।
बारटेन्डिङ कोर्स त्यहीँ भएको, म बारटेन्डिङ त्यहाँबाट सिकेको।
सनिमले मेरो लागि साडी र कुर्ता झुम्का पठाइदिनु न दिनलाई मेरो लागि भनेर। अँ पठाइदिए हुन्छ, गाह्रो लाग्यो थियो नपठाऊ भनेको त पठाउँछु तिम्रो लागि गिफ्ट हो भन्नुभयो, मैले पनि नाइ भनिनँ।
ए।
होइन, हो लिन हुन्छ होइन।
अनि आइसक्यो सामान?
अँ र छ, अझै र छ, आएको छैन।
कसको फोन आएको हो?
मेरो फोन आएको होइन।
गाइज 40 जना, I need 40 people guys, 40 जना, 40 जना। यो सेन्डमा थिच्नु त गाइज सबैजना, एकजना म आफै सेन्ड गर्छु ल। यस 40 जना guys, I need 40 people. यो टिकटकको च्यालेन्ज हो क्या, 40 जना। मेरो लाइफमा 40 जना गिफ्टर छ कि छैन भनेर चेक गरेँ क्या टिकटकले। यो 40 जनाले कम्प्लिट गर्नु है।
मेरो बर्थडेमा गिफ्ट के लिन्छौ भने चाहिँ मैले साडी पठाउ हुन्छ भनेको, साडी, ए साडी पठाइदिनु रे साडी।
11, 20 जना बाँकी ल गाइज।
आमा जानु पर्यो।
पुग्यो पुग्यो पुग्यो, 20 जना, 20, 17 जना। सेन्ड गाइस सबैजना सेन्डमा थिच्नु न यो सेन्डमा। लु खतम। सेवा दादा, सेवा नमस्ते।
सङ्क्रान्तको लास्ट।
म सोङरान एक दिन चाहिँ मनाउँछु। सोङरान भनेको चाहिँ गाइस थाइल्यान्डको होली फेस्टिभल जस्तै हो कि, कस्तो रमाइलो हुन्छ।
नभने उ त्योमा आइपुगे भए पनि हुन्छ।
अभि त्यसरी नहाँस्न। This is the first trip to Thailand होइन। म थाइल्यान्डमा एक वर्ष बसेको मान्छे हो। म थाइल्यान्ड धेरै गइसकेँ। म थाइल्यान्ड I think 15-20 चोटि गइसकेँ होला थाइल्यान्ड।
थाइल्यान्ड थाइल्यान्ड नामा।
मलाई थाइल्यान्डको सबै थाहा छ। यो रोहानीलाई भन्दा बेसी मलाई थाहा छ थाइल्यान्डको।
अँ हो स्वामीले।
मलाई रोहानी थाइल्यान्डमा गाडी ट्याक्सी लिएर ट्याक्सीलाई डाइरेक्सन दिन त आउँछ मलाई।
कसरी दिनुहुन्छ भन्नु त?
फी तोङ फाइ खाप तोङ फाइ, तोङ पाइ भनेको अलिकति अगाडि जानु होइन, अलिकति अगाडि जानु।
भनेको सिधै जानु भनेको।
अँ सिधै जानु तोङ पाइ खा। मलाई ट्याक्सीलाई यो टुकटुकहरूलाई पुरै लोकेसन दिन आउँथ्यो क्या मलाई पहिला। अनि लेफ्ट जानुलाई के भन्छ अरे?
हँ?
लेफ्ट जानुलाई के भन्छ अरे?
लेउ खा लेउ साई।
लेउ खास फी लेउ खा।
लेउ खा भनेको चाहिँ अब के उ त्यो के यो हात भनेको दा के बायाँ भने यो के हातलाई के भन्छ स्वामी?
लेफ्ट।
राइट, राइट होइन?
लेफ्ट।
यो अब भात खाने हातलाई के भन्छ? Red left.
तोङ नो नो सवदी खाप सवदी ख्रापी सोएमा।
सदी खा सदी खा भनिन्छ सोइमा।
सवदी खा भने चाहिँ केटीले भन्छ, सवदी खाप भनेको केटाले भन्छ।
केटाले भन्ने अँ। अनि सोइमाक भनेको केटी मान्छेलाई सोइमाक भनी, केटा मान्छेलाई अनि के भन्छ लमाक भन्छ।
खा भनेको चाहिँ केटीले भन्छ, ख्राप भनेको चाहिँ केटाले भन्छ, खाप केटाले भन्छ क्या। जे कुराको पनि लास्टमा खाप युज गर्नुपर्छ क्या।
खाप हो।
म थाइल्यान्ड धेरै गर गाइस। पहिला पहिला चाहिँ म के गर्थेँ भन्दाखेरि मसँग पैसा थोरै छ होइन, अलिकति पैसा कम छ भनेदेखि चाहिँ म थाइल्यान्डमा जान्थेँ सपिङ गर्नलाई। पैसा टन्नै छ भने चाहिँ दुबईमा जान्थेँ क्या।
रन्डा स्वामी।
थाइल्यान्ड सस्तो छ नि त नि।
पैसा थोरै छ कि क्या हो?
अँ, त्यो थोरै पैसा भएर त आएको नि। तैँले सपिङ गरिदिनु भने होइन मलाई?
गरिदिन्छु गरिदिन्छु स्वामीलाई।
कति कति लाखको सपिङ गरिदिने?
कहाँ 3 करोडको? स्वामीले मलाई 3 करोड दिनु, मैले तपाईँले पैसा लिएर आउनु, मैले गराइदिन्छु स्वामीलाई के भन्छ अरे सपिङ चाहिँ।
ल ल, त्यहाँनिर अब आजदेखि एक्स्ट्रा काम गर्ने है अहिले। ओभर टाइम ड्युटी बेस्ट प्लेस फर सपिङ।
अब त नाइट आउट पनि जानुपर्छ कि क्या
यस गाइज, तपाईँहरूले गाइस छ नि होइन, थाइल्यान्ड छ नि एकदमै सस्तो छ साँच्ची भनेको। थाइल्यान्डमा गाइज 30 रुपियाँमा फ्राई राइस पाउँछ।
अहिले त 40।
100 भाटको सबमा अरे। अँ, अनि थाइल्यान्डमा गाइज नाइट मार्केट हुन्छ होइन एउटा, अनि नाइट मार्केटमा गयो भने झन् 100 रुपियाँमा, 150 रुपियाँमा यस्तो मजा मजाको टी सर्ट पाउँछ। नेपालमा त्यही टी सर्ट किन्नु पर्यो भने के अरे।
स्वामी, आजकल त 20 बाटमा पनि आउँछ कसै कसै त, धेरै त आउँदैन।
आरएनजे भनेको को हो?
हँ?
आरएनजे भनेको?
कोही थाहा छैन।
आरएनजे भनेको को हो गाइस? Who is RNJ?
स्वामी, अनि कहाँ कहाँ घुम्न जाने भन्नु न।
थाइल्यान्डमा त गाइस एकदम सस्तो छ नि। अनि प्लस म अरे म भन्नाले हाम्रो दिदी हो।
अनि स्वामी, कहाँ कहाँ घुम्न जाने हो? डिस्को सिस्को जाने हो स्वामी? डिस्को सिस्को स्वामी?
हाँ।
डिस्को सिस्को जाने हो?
नजाने।
किन?
डिस्को गएको पैसाले त सपिङ गर्ने हो।
डिस्को गएको त 1000, 2000 मात्रै सकिन्छ। कति लोभी हो यो स्वामी, हेर न।
अनि तपाईँ रक्सी खाएर झ्याप गरेर मेरो माथि बुइ चढ्यो भने के गर्ने? हेलो भाइ रे सन्जय श्रेष्ठ, हेलो।
ए भगवान्, म त्यस्ती छैन। ए भगवान्, मलाई उयो गरिदिनु, मलाई भगवान् माफ गर्नु। म यस्तो पनि सोचेर स्वामी चाहिँ चढ्छन्, मलाई त डर लाग्छ। बरु म रुममै आएर सुत्छु, तपाईँ होटलमा सुत्नु हो कि?
ए झर्ना दिदी, ओहो, झर्ना दिदीको नाम चेन्ज भएको।
स्वामी, पटया जाने हो?
नेपाल चाहिँ चिप छ हो रे। नो नो, नेपाल धेरै महँगो छ गाइज। एउटा फनी कुरा के थाहा छ? तपाईँहरू पोखरा गएको पैसाले, पोखरा एक हप्ता बसेको पैसाले थाइल्यान्डमा गएर रमाइलो गरेर सपिङ गरेर आउन भ्याउँछ।
तपाईँ नेपाल
यस्तो क्या रोहानी, एचएनएममा एउटा टी सर्टको कति पर्छ भनेर भन् त।
हजुर?
एचएनएममा छ नि, एउटा टी सर्टको कति पर्छ भन् त। एचएनएममा जहिले सेल लागिरहेको हुन्छ गाइज। एचएनएममा त 100-200 भाटमै कस्तो राम्रो राम्रो टी सर्टहरू पाउँछ है।
मैले अस्ति किनेको त स्वामीलाई पठाइदिएको त 700 उपर होला।
त्यो चाहिँ अलिकति राम्रो खालको थियो नि त नि। 100 बाट नेपाली कति हो?
स्वामी, मैले पठाइदिएको टी सर्ट खोइ, अब समर पुगिसक्यो, कहिले लाउने?
300 हो। अब समरमा लाउने हो। फेरि यहाँ पानी पर्न सुरु गर्यो क्या रोहानी, फेरि जाडो हुन सुरु गर्यो क्या।
आज सबै त्यो बर्मामा पनि पानी पऱ्यो, यहाँ पनि यत्रो पानी परेको थियो।
यस्तो इन्टु 3 हो गाइज। थाइल्यान्डको 1 रुपियाँ नेपालमा 3 रुपियाँ हुन्छ क्या। सो मैले थाइल्यान्डमा 100 रुपियाँमा टी सर्ट किन्यो भने नेपालमा 300 रुपियाँ पर्छ क्या।
कहिले काहीँ 4000 हुन्छ, 1000 4000 हुन्छ यहाँ।
अहिले छैन, एकको 3 छ।
यो कति अस्तिसम्म स्वामीसँग नभेट्दाखेरि नेपाल थाइल्यान्डको 1000, उहाँ 4000 हुन्थ्यो।
हो, होइन, 3मा छ। क्या नजारा।
यहाँको 800, बर्माको 1 लाख हुन्छ।
एकछिन ल, एउटा टेक्स्टको रिप्लाई गरिहाल्छु म।
ए स्वामी।
मलाई रिल्सहरू सेन्ड नगर्दा हुन्छ। अनुप, आज तपाईँले मलाई के अरे नेवारी खाना लान्छु भनेर म सावरमा छिरेको थिएँ, सावरबाट निस्किँदाखेरि त छैन रहेछ, एक्लै कहाँ गएको? हाँ, म लास्ट बिच्केको छु। अबदेखि अब नयाँ नयाँ बेबी खोज्नुहोस्।
को फेरि?
अनुप।
हे आँखों में फूलों है।
फूलों में कलियों में गाउँ की हाँ।
स्वामी, सिजलिङ दिदी आउनु। सिजलिङ दिदी त आउनु न होला, मैले मेसेज गरेको थिएँ, आउनु न भन्दै हुनु त।
कहानी त्यो भन्ने बित्तिकै मिल्छ त। मेरो त अब खासमा रोहानी म पनि कामले आउनु लागेको। म अहिले इन्डिया जान लाग्यो, यो महिना इन्डिया गएको नि घुम्नलाई होइन नि।
ए।
के अरे यो महिनामा गएको पनि नोटिफिकेसन आएको छैन, म लाइभै देखाइरहेको छैन गाइस। इनफ्याक्ट सबैजना एकचोटि repost copy link guys, please repost copy link please.
कामले
गाइस, सबैजना लाइभलाई रिपोस्ट कपी लिङ्क। रोहानी।
हजुर।
म कामले गर्दा जान लाग्यो है, खासमा कामले।
ए, तैँले थाइल्यान्डमा म हुन्छु भनेर कामले गर्दा पनि मलाई आएर भेट्नु भएको थाहा भयो मलाई।
म तँलाई त भेट्छु।
स्वामीसँग भेट्ने भयो, ए म त कति खुसी भयो।
रोहानी, म आउँदाखेरि एक हप्ता छुट्टी लि ल। ओइ रोहानी, को केटीले रिक्वेस्ट पठायो? भ्युवर्स टन्नै छ यसको पनि, हेरौँ को रहेछ है।
स्वामी, मलाई त्यो